प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन, जयमसिह। आज ३ अप्रील २०१९, तदनुसार २०७५ साल चैत महिनाको २० गते बुधबार। आजको उत्साहको सन्देश हामीले भजनसंग्रहको पुस्तक ९ अध्यायको ९ पदबाट लिएर आएका छौँ। अनि भजनसंग्रहको पुस्तक ९ अध्यायको ९ पदमा यसरी लेखिएको छ, थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा सरणस्थान। प्रियहरू, यो संसारमा आज धेरै मानिसहरू थिचोमिचो र अन्यायमा परेका छन् अनि उनीहरूमध्ये धेरैजना आफ्नैहरूबाट थिचोमिचोमा परेका छन्। दाजुले भाइलाई धनको कारण थिचोमिचो, भाइले दाईलाई ज्ञान बुद्धिको कारणबाट थिचोमिचो, सासुबाट बुहारीहरू थिचोमिचोमा परेका छन् अनि कतिपय बुहारीहरूले सासुलाई समेत थिचोमिचो गरेका छन्। अनि समाजमा धनीले गरिबलाई गर्ने थिचोमिचो अनि जात र धर्मको आधारमा हुने थिचोमिचो त झन धेरै नै व्यापक छ। मानिसहरूले जति नै कष्ट र दुःख दिए पनि परमेश्वर प्रेमिलो हुनुहुन्छ र सबैलाई प्रेम गर्नुहुन्छ। उहाँको नजरमा सबैजना समान हुनुहुन्छ। उहाँले कसैलाई कुनै किसिमबाट अन्याय र थिचोमिचो गर्नुहुन्न। थिचोमिचोमा परेकाहरू समाजबाट अपहेलित, घरबाट त्यागिएकाहरूको निम्ति परमप्रभु सरणस्थान हुनुहुन्छ। उहाँले आफ्नो शरणमा आउने प्रत्येक मानिसहरूलाई उहाँ बोझलाई हटाएर विश्राम दिनुहुन्छ। त्यसै कारण येशूले भन्नुभएको छ मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आजको दिन परमेश्वरले हाम्रो सबै बोझ र कष्टबाट हामीलाई विश्राम दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।